सुकुम्बासी बस्तीका 9 परिवार मात्रै घरबारविहीन भएको भन्दै रङ्गशाला पुगे, हुकुमबासी गायब।
9 जना परिवार सङ्ख्याको लागत चाहिँ हामीले लिइसकेका छौँ।
अहिले त्यति आइसक्नु भएको।
त्यति आउनुभएको छ।
दर्शकवृन्द, अन्ततः थापाथली स्थित बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती खाली गरिएको छ। बस्ती खाली गर्ने क्रममा आफूहरू घरबारविहीन भएको भन्दै 9 परिवारका सदस्यहरू मात्र दशरथ रङ्गशालामा पुगेका छन्।
कतिजना पुरुष कतिजना महिला हुनुहुन्छ हजुरको परिवारमा?
म एक।
एक्लै?
अब चारजना म एक्लै, अनि बुहारीहरू त फाल्टै बस्छ।
होइन, 7जना परिवारको 7 देख्नुभएको होइन?
दर्शकवृन्द, रङ्गशालामा सुकुम्बासीहरूलाई निकै व्यवस्थित रूपमा राखिएको छ। पहिला त्यहाँ विवरण लिइन्छ, हेर्नुस्।
हामी थापाथलीबाट होइन, गैरी गाउँबाट।
गैरीगाउँबाट। हजुरको चाहिँ के छ, केही डकुमेन्टहरू ल्याउनु भएको छ?
डकुमेन्ट त सर सबै त्यो पोकामै पऱ्यो, अनि सरले पछि निकाल्नु।
हजुरसँग मोबाइल छ होला नि, मोबाइलभित्र होला नि डकुमेन्टहरू होइन?
छैन,
कतै के के
कतै के छैन।
त्यस पछाडि यहाँ स्वास्थ्य जाँचको सुविधा पनि रहेको छ। सम्पूर्ण विवरण लिए पछाडि उहाँहरूलाई खानपानको पनि व्यवस्था गरिएको छ।
अहिले हजुर यहाँ एकजना मात्रै आउनुभएको छ। जम्मा कतिजना, सङ्ख्या कतिजना सबै?
सङ्ख्या त अब छ सातजना छौँ नि, अब कता कता भएर।
नै हजुरसँग बस्ने यहाँ
मसँग बस्ने चारजना मात्रै।
थापाथलीमा बस्ने चारजना।
तपाईँको स्थायी ठेगाना? स्थायी ठेगाना, तपाईँको ठेगाना,
तर चाहिँ थापाथलीमा बसेको अब त्यही हो।
नागरिकता बनेको ठाउँको नाम,
जन्मेको ठाउँ।
ए
जन्मेको ठाउँको नाम भन्नु न।
जन्मेको त अब खै कहाँ कहाँ जाने, अब नागरिकता चाहिँ बनाएको
हजुर,
5 चला, एउटा क्यान्सल, 5 दर्ता।
ललितपुर। हजुर,
जन्मिनु त कहाँ कहाँ जन्मिनु। ल नागरिकता
हजुरको फोन नम्बर हजुरलाई थाहा छ?
मोबाइलै छैन।
मोबाइलै छैन? ल्याप्चे
लेख्नु भने पनि लेखिदिनु।
लेख्नुहुन्छ? ल
के लेख्नु यहाँ? यहाँ
हजुर, यति मात्रै होइन, अहिलेसम्म।
उता
उता पनि हुनुहुन्छ। हजुर।
यति।
ल्याप्चे पनि लगाइदिनु।
यहाँ हामीले उहाँहरूको नागरिकता अथवा राष्ट्रिय परिचय पत्र कुनै न कुनै आइडेन्टिफाई हुने एउटा परिचय पत्र उहाँहरूसँग माग्छौँ। त्यसको आधारले हामीले एउटा फर्म डेभलप गरेका छौँ। त्यो फर्म भराउने, त्यस पछाडि हामीले आएको स्थान कहाँबाट, पहिलो चरण हाम्रो थापाथली छ, त्यस पछाडि गैरीगाउँ हुँदै उतापट्टि भक्तपुरको मनोहरा, यसरी हामी सबैतिर क्रमशः यसरी जाने क्रममा पहिलो अहिले थापाथलीको सुरुवात भएको छ। थापाथलीबाट आएकोलाई हामी अब यहाँबाट सबै यो उहाँहरूको रेकर्ड राखिसके पछाडि हामी फोटोसहितको रेकर्ड पनि राख्छौँ, फर्म भराउँछौँ। त्यस पछाडि उहाँहरूलाई यहाँबाट काठमाडौँ महानगरपालिकाले उताबाट ल्याउने र यहाँबाट चाहिँ सम्बन्धित ठाउँमा जहाँ व्यवस्थापन गरिन्छ त्यहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई यसरी पठाउने गरेर हामी 4-5, 5-6वटा निकाय, सरकारी निकायहरूको समन्वयमा चाहिँ हामीले यसरी काम गरिरहेको छौँ।
अहिले जस्तै कुन कुन ठाउँमा चाहिँ उहाँहरूको लागि तत्काल अस्थायी बसोबासको लागि चाहिँ व्यवस्था गरिएको छ र त्यहाँ के के सुविधाहरू उहाँहरूले पाउनुहुन्छ?
अहिले तत्काललाई त हामीले यो राधास्वामी किर्तिपुर हामीले त्यहाँ व्यवस्थापन अहिले पहिलो चरणमा थापाथलीको त्यहाँ व्यवस्थापन गरेका छौँ। उहाँहरूलाई अहिले केही निश्चित टाइमसम्म उहाँहरूलाई खान बस्न उहाँहरूको सामानको व्यवस्था सबै कुरा गरेका छौँ। अहिले पनि हामीले उहाँहरूलाई यहाँ ल्याउँदाखेरि यहाँ एकछिन पछाडि हामीले खानाको व्यवस्था गरेको छ। उहाँहरूलाई खाना अहिले बिहानको खाना चाहिँ यतै खुवाएर चाहिँ हामी त्यो किर्तिपुरमा चाहिँ पठाउँछौँ र 2-4 दिन पछाडि चाहिँ हामी त्यो कति दिन लाग्छ यो सबै आइडेन्टिफाई गरिसके पछाडि उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्ने गरी प्रोसेस भइरहेको छ।
हस्, धन्यवाद।
हस् त, thank you, thank you.
होइन सर, प्रश्न अझै एउटा बाँकी छ। अहिलेसम्म डाटामा उहाँहरू कति आउनुभयो र कति के थियो भन्ने डाटा, पूर्व डाटा पनि थियो कि होइन?
हजुर,
त्यो सङ्ख्या केही बताउन सक्नुहुन्छ?
अब पूर्व डेटाको कुरा गर्दा हामीले 69 सालमा बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ हामीले उहाँहरूको डेटा सङ्कलन गरेका थियौँ। त्यति बेला सायद 138 जना सङ्ख्यामा परिवार सङ्ख्या थियो। त्यहाँको डेटाको अवस्था त्यो बेला 69को डेटामा अहिलेसम्म चाहिँ अब टाइम त धेरै भएको छैन, त्यही पनि अहिले हामीले 5 परिवारको गरेका छौँ भने त्यसरी केबिडिएको 4 परिवारको गर्नुभएको छ। टोटलमा चाहिँ 9 जना परिवार सङ्ख्याको लागत चाहिँ हामीले लिइसकेका छौँ।
अहिले त्यति आइसक्नु भएको छ।
त्यति आउनुभएको छ। अब उहाँहरूको विशेष गरी सामानको व्यवस्थापनको कुराले गर्दाखेरि उहाँहरू त अहिले छिटो आउन सकिराख्नु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला, आउनुहुन्छ।
हामीले के भनेको छौँ त, त्यही सुकुम्बासीलाई एक दिन अगाडि आउनुहोस्, हामीसँग गाडी छ, यी गाडीमा हालौँ तपाईँको सामान, यो हो घर, हामी लाँदैछौँ भनेर चाहिँ यसरी चाहिँ आरामले लानु, सम्मानपूर्वक लानुहोस्। गरिब हुनु हाम्रो अपराध होइन, हामी गरिब हुनु अपराध पनि होइन, गरिब भएर मर्नुपर्छ भने पनि त्यो राज्यको दोष हो।
भनेपछि हुकुमबासीहरू निक्लेर जाने, भोलि सुकुम्बासीहरूलाई व्यवस्थापन भोलिबाट सरकारले सुरु गर्ने भन्ने कुरामा तपाईँलाई विश्वास छैन?
अह, त्यसरी अब डाइरेक्ट डोजर चलाउने आदेश दिएँ भनेर माइकिङ आफै गरेर खाली गर्नु भन्दै हुनुहुन्छ, कसरी व्यवस्थापन भयो त? कहाँ भयो? खोइ देखाउनु नि त, कुन घर हो, कहाँ जाँदैछन्, कुन कुन परिवार जाँदैछन्?
अब भोलि
अघि भर्खर 44वटा मात्रै परिवार छन् भने कुन कुन हुन् 44 परिवार, त्यो बाहेक अरू कुन होइनन्? यिनीहरूको चाहिँ भत्किँदैन भने त्यति त छुट्याइदिनुहोस्।
त्यसो भए भोलि डोजर चल्यो भने तपाईँहरू छेक्न तयार हो?
हजुर, हामी त बिहानदेखि नै अब हामी चाहिँ ह्युमन चाहिँ आज भर्खर हाम्रो जेनजी अलायन्सले फ्रन्टहरूले पनि ह्युम्यानिटी नमरोस् भन्नको लागि तपाईँहरू पनि आउनुहोला, साथ दिनुहोला। हो, हुकुमबासीलाई कारबाही हुनुपर्छ, तर रियल सुकुम्बासीको चाहिँ व्यवस्थापन हुनुपर्छ।
भनेपछि तपाईँहरू डोजर अगाडि सुत्न तयार?
हजुर, हामी चाहिँ अब रवि लामिछानेज्यूले छाती नथापे पनि हामी नेपाली नागरिक चाहिँ साँच्चीकैका सुकुम्बासीहरूको लागि चाहिँ व्यवस्था भएन भने यति मात्रै होइन, हामी धेरै मात्रामा भोलि आएर ह्युमन चेन बनाएर भए पनि हामीहरू बनाउनेछौँ।
ए भनेपछि सरकारसँग प्रतिवाद गर्न तपाईँहरू तयार हुनुहुन्छ?
हजुर, जहिले पनि हामीले जहिले पनि यही दम्ब भएको सरकार होइन, जहिले पनि योभन्दा अगाडिको सरकार ढाल्ने बेलामा पनि सरकारले गरिबको सुनिदिने कोही भएन, बोलिदिने कोही छैन भनिदिने, अनि अहिले हामी बोल्न आएको मान्छेलाई पनि दमन गर्छ भने भोलि नै हेरिन्छ।
भनेपछि यो भोलि यदि बाई the way यहाँनिर डोजर चल्यो भने तपाईँहरू सरकार ढाल्न पनि तयार हो?
अब सरकार ढाल्ने नढाल्ने भन्ने कुरा त अब यो नैतिकताको प्रश्न उठ्छ उहाँहरूलाई पनि होइन। जुन चाहिँ शब्द आफै नै इलेक्सन अगाडि एउटा कुरा गरिदिने, यो चाहिँ पहिलाको दिनमा उहाँहरूले भन्नुहुन्थ्यो, नेताहरूले इलेक्सन अगाडि एउटा कुरा गर्नुहुन्थ्यो, इलेक्सन पछाडि अर्को कुरा भयो भनेर त्यही कुरामा विरोध गर्दा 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 गरेर आफू त्यही ठाउँमा पुग्ने होइन, अनि अहिले आएर चाहिँ अनि त्यही गरिदिने भन्यो भने त उहाँहरूकोमा पनि हिजोको र आजकोमा फरक डिफ्रेन्स त्यसो केही देखेन। त्यो कुर्सीमा पुगिसकेपछि उहाँहरू पनि परिवर्तन हुनुभयो भन्ने कुरा चाहिँ देख्न पाउनुपर्छ।
अब धेरैजनाले सोध्दै हुनुहुन्छ रवि लामिछानेले छाती थाप्छु भन्नुभएको थियो, किन बोल्नुहुन्न भन्नुभइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
अब यो त उहाँहरूको डिसिजन पनि होला, प्रधानमन्त्रीले एक्लैले डिसिजन लिनुहुन्छ जस्तो लागेन मलाई, किनकि पार्टीगत हिसाबले त्यही पनि 2/3 मत भएको पार्टी लिएर जानुभएको छ, त्यहाँभित्र पनि कुरा उठ्यो होला, केन्द्र सरकारले पनि केही बारेमा बोल्यो होला होइन। अब उनीहरूले रोक्ने हुन्थ्यो भने अगाडि नै रोकी पनि सक्नुहुन्थ्यो होला, या अहिलेसम्म एउटा न एउटा मन्तव्य आउँथ्यो। तपाईँहरू क्वेसन सोध्न जानु त उहाँहरू त हतार हतार दौडेर भाग्न थाल्नुहुन्छ, बोल्नै हुन्न आजकल।
यस्तो अवस्था किन सिर्जना भयो?
अब अवस्था त्यही हो, बोल्न दे सरकार भनेकोलाई चुपचापमा जब परिवर्तन भइसक्यो त्यसपछि चुप नै लाग्ने हो भन्छु म त। सजिलो छ, तानाशाह प्रवृत्ति जुन हासिल हुँदैछ यहाँ चाहिँ होइन, अगाडि आएर जनतासँग वार्ता नगर्ने, राष्ट्रलाई सम्बोधन नगर्ने, यही सुकुम्बासीहरूको हकमा पनि तपाईँहरू को को गलत हुनुहुन्छ, को को सही हुनुहुन्छ पहिचान हुन्छ भनिदिएको भए अटोमेटिक सल्भ हुनेको कन्फ्लिक्ट बनाउनै पर्दैन क्या। यहाँ हामीले हिजोको दिनमा होला उहाँहरूले भन्नुभएको चाहिँ हिजोको दिनमा उहाँहरूलाई भोटको लागि युज भयो भन्नुभएको थियो होइन। अब आजको दिनमा त्यो कुरा परिवर्तन गर्नको लागि यो सुकुम्बासी बस्ती व्यवस्थापन नगर्ने हो भने त अर्को 50 वर्षसम्म पनि यस्तै हुन्छ हालत। त्यो फ्यामिलीमा अरू कोही कमाउने मान्छे हुनुहुन्छ भने सिपमूलक रोजगारीहरूको सिर्जना गर्ने, या पढाइ छैन भने उहाँहरूलाई फ्री पढाइको रूपमा अगाडि सार्न सक्ने, या अहिलेको लागि हामीले जुन हाम्रो संविधानले भनेको त्यो हामीले बाँच्न पाउने अधिकारको लागि चाहिँ खान बस्न घाँस बाँस कपास नै भनौँ न, यो कुराको चाहिँ व्यवस्थापन गरिदिएर र भोलिको दिनमा ब्याक टु नहुनको लागि, भोलिको दिनमा फेरि उहाँहरू फर्केर बाटोमा नआउनु परोस् भन्नको लागि चाहिँ व्यवस्थित रोजगार अनि शिक्षा र स्वास्थ्यमा मात्रै चाहिँ सरकारले फोकस गरिदियो भने चाहिँ बिस्तारै सल्भ हुन्छ जस्तो।